नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट भूतपूर्व गोर्खा सैनिक उहाँको परिवार बालबच्चाहरूले युकेको सेटलमेन्ट भिसा प्राप्त गर्नका लागि जुन प्रोसेस गर्दाखेरि आवश्यक पर्ने कागजातहरू के के चाहिन्छ यसबारे आजको यो भिडियोबाट जानकारी गराउँदैछु। यदि तपाईको बुवा भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ, बुवा आमालाई चाहिँ युकेको सेटलमेन्ट भिसामा पठाउन चाहनुहुन्छ वा उहाँहरूसँगै तपाई पनि जान चाहनुहुन्छ, तर यसको लागि के के डकुमेन्टहरू आवश्यक पर्छ त भिसा प्राप्त गर्नको लागि भनेर यदि तपाईलाई थाहा छैन भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म सबै जानकारीहरू गराउनेछु यस भिडियोबाट। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई यस युट्युब च्यानलमा एकदमै नयाँ हुनुहुन्छ, यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोस्। छेउमा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यस युट्युब च्यानलमा जति पनि अपलोड गरेका मैले भिडियोहरू तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ यदि तपाईले नोटिफिकेसन अन राख्नुभयो भने। युके सेटलमेन्ट भिसा एप्लाई गर्नको लागि जो भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ उहाँहरू कम्तीमा पनि सन् 1997 जुलाई 1 तारिक वा सोभन्दा अगाडि यदि रिटायर हुनुभएको छ, आफ्नो सर्भिस छोड्नु भएको छ भने उहाँहरूले एप्लाई गर्न पाउनुहुन्छ। उहाँको श्रीमती बालबच्चाहरूले पनि एप्लाई गर्न पाउन सक्नुहुनेछ। युके भिसा प्रोसेसको लागि भुपू मात्रको लागि चाहिने डकुमेन्ट भनेको 1 नम्बरमा लाल बुक, 2 नम्बरमा भुपू र श्रीमतीको लागि पेन्सनर आइडी कार्ड, 3 नम्बरमा पारिवारिक विवरण अथवा फ्यामिली रेकर्ड, त्यसपछि 4 नम्बरमा पासपोर्ट। यदि 10 वर्षभन्दा अगाडिको यदि पुरानो पासपोर्ट छ र कुनै देश जानुभएको छ भने त्यो पासपोर्ट पनि राख्नुपर्ने हुन्छ। त्यसपछि 5 नम्बरमा युके बसोबास गर्ने ठेगाना आवश्यक पर्छ। 6 नम्बरमा इमेल ठेगाना आवश्यक पर्छ। यो चाहिँ आफ्नो इमेल हो। भिसा एप्लाई गर्दाखेरि इमेल राख्नुपर्ने भएको हुनाले तपाईसँग इमेल पनि आवश्यक हुन्छ, हुनुपर्ने। यदि छैन भने तपाईले बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को 7 नम्बरमा टिबी स्किन सर्टिफिकेट आवश्यक पर्छ। यो चाहिँ तपाईले काठमाडौँमा बनाउन सक्नुहुन्छ भने तपाईले पूर्व दमकबाट पनि बनाउन सक्नुहुन्छ। त्यसपछि 8 नम्बरमा 2 प्रति फोटो पासपोर्ट साइजको हुनुपर्छ यो, अथवा 45 इन्टु 35 को हुनुपर्छ। त्यसपछि भिजा शुल्क, जुन दिन तपाईले एप्लाई गर्नुहुन्छ त्यो दिन अनुसारको भिजा शुल्क आवश्यक पर्छ। जुन यो 3 नम्बरको पारिवारिक विवरण रहेको छ, यो चाहिँ फ्यामिली रेकर्ड पनि भनिन्छ। फ्यामिली रेकर्ड लिनको लागि चाहिँ तपाई पोखरा रेकर्ड अफिस रहेको छ, रेकर्ड अफिसबाट यो लिनुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ रेकर्ड अफिसमा गएर बुझ्नुहोस् सबै परिवारको नाम छ कि छैन। यदि छैन भने तपाईले फेरि नाम चढाउनु पर्ने हुन्छ। नाम चढाइसकेपछि पारिवारिक विवरण आउँछ। यो विवरण नभइकन चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्न। यसपछि भुपू र श्रीमती दुवैजनाको भिसा प्रोसेस गर्नु परेमा माथिको सबै कागजातहरू चाहिन्छ अथवा जुन भुपूलाई मात्रै चाहिने कागजपत्रहरू छ यी सबै कागजपत्रहरू चाहिन्छ। त्यसपछि 2 नम्बरमा के चाहिन्छ भने अर्को विवाह दर्ता वा श्रीमानको मृत्यु भएको छ भने मृत्यु दर्ता पनि आवश्यक पर्छ। यदि 2035 भन्दा अगाडिकै छ भने चाहिँ विवाह दर्ता पनि हुँदैन, मृत्यु दर्ता पनि नहुने भएको हुनाले तपाईले त्यतिखेर सिफारिस मात्रै लिनुपर्ने हुन्छ। यो चाहिँ तपाईको इङ्ग्लिसमा हुनुपर्ने हुन्छ। यदि नेपालीमा छ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि पनि हुन्छ। भुपू, श्रीमती र 18 वर्ष मुनिका बच्चाहरूको लागि चाहिने डकुमेन्ट भनेको 1 नम्बरमा माथिको सबै कागजात जुन भुपू र श्रीमतीको लागि चाहिने कागजपत्र छन् यी सबै कागजपत्रहरू चाहिन्छ। थपमा 2 नम्बरमा के चाहिन्छ, नाता प्रमाणपत्र चाहिन्छ। यो चाहिँ वडाबाट लिनुपर्ने हुन्छ, जुन इङ्ग्लिसबाट हुनुपर्ने हुन्छ। यदि नेपालीमा छ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ। त्यसपछि 3 नम्बरमा जन्म दर्ता प्रमाणपत्र, यो पनि वडाबाटै लिने हो। जन्म दर्ता प्रमाणपत्र पछि अर्को रहेको छ स्कुलको प्रमाणपत्र, जुन तपाईँ पढ्नुभएको छ, पढ्नुभएका सबै प्रमाणपत्रहरू आवश्यक पर्छ। त्यसपछि 5 नम्बरमा अभिभावकको भिसा लागिसकेको भए पासपोर्टको र भिसा प्रतिलिपि आवश्यक पर्छ। त्यस्तै गरेर भुपूको 18 वर्षभन्दा माथिको बच्चाहरूको लागि चाहिने डकुमेन्टहरू अथवा कागजातहरू चाहिँ 1 नम्बरमा माथिको सबै कागजात चाहिन्छ। जुन यसभन्दा अगाडि मैले भनेको कागजपत्रहरू छन् यी सबै कागजपत्रहरू आवश्यक पर्छ। 2 नम्बरमा अभिभावकमाथि आर्थिक तथा भावनात्मक रूपमा आश्रित भएको, त्यसपछि बेरोजगार तथा अविवाहित भएको प्रमाणपत्र चाहिन्छ। त्यसपछि 3 नम्बरमा स्कुल तथा कलेजबाट सिफारिस गरिएका प्रमाणपत्रहरू पनि आवश्यक पर्छ। र यो जुन यो 2 नम्बरको छ यो चाहिँ नेपालीमा मात्रै भएर हुँदैन, यो चाहिँ इङ्ग्लिस ट्रान्सलेट हुनुपर्छ। यदि इङ्ग्लिसमै बनाउनु भयो भने भइहाल्छ, यदि इङ्ग्लिसमा छैन नेपालीमा छ भने चाहिँ तपाईँले नोटरी गरेर इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यसपछि 4 नम्बरमा छ स्कुल र कलेजमा शुल्क भुक्तानी गरेको रसिद पनि चाहिन्छ। त्यसपछि 5 नम्बरमा छ बेलायत बसोबास सम्बन्धी NI number, job letter, benefit डिटेलदेखि लिएर room survey, bank statement, pay slip आदिहरू पनि आवश्यक पर्छ। यो चाहिँ यदि तपाईँको बुवा मम्मी चाहिँ पहिले नै गइसक्नु भएको छ र तपाईँ पछि नै एप्लाई गर्दै हुनुहुन्छ भने आवश्यक पर्छ। यदि बुवा मम्मीहरू सँगसँगै यदि एप्लाई गर्दै हुनुहुन्छ भने यो आवश्यक पर्दैन। त्यसपछि अर्को भनेको आफ्नो स्थिति खुलाएर तपाईँले एन्ट्री क्लियरेन्स अफिसलाई निवेदन लेख्नुपर्ने हुन्छ अथवा तपाईँले स्पोन्सर लेटर र डिपेन्डेन्ट लेटर लेख्नुपर्ने हुन्छ। यदि 18 वर्ष मुनिको बच्चाको लागि त चाहिँदैन, 18 वर्षभन्दा माथिको लागि चाहिँ यो आवश्यक पर्छ। यो चाहिँ गोर्खा सेटलमेन्ट अफिसमा गइसकेपछि त्यहाँबाट चाहिँ फल्ना ठाउँमा गएर लेटर बनाउनुहोस् भनेर भनिन्छ। त्यहाँ गएर चाहिँ आफूले बनाउने हो। सबै डकुमेन्टहरू बुझाइसकेपछि आफूले बनाउनु पर्दैन, सबै उहाँले नै तयार गरिदिनुहुन्छ, मात्र पैसा बुझाउनु पर्ने हुन्छ जुन लेटर बनाएको। यसको अलावा यदि तपाईँले अपाङ्ग भएको छ भने, तपाईँसँग अपाङ्गको सर्टिफिकेट छ भने यो पनि राख्नुहोला, इङ्ग्लिसमा ट्रान्सलेट गरेर। यसरी गर्नुभयो भने तपाईँको एज चाहिँ कटिसकेको छ अथवा 30 वर्षभन्दा माथि पुगिसक्नु भएको छ भने पनि तपाईँले भिसा पाउने सम्भावना चाहिँ एकदमै रहन्छ। यी सबै कागजपत्रहरू तयार गरिसकेपछि डकुमेन्टहरू ठिक छ कि छैन एकपल्ट चेक गर्नको लागि गोर्खा सेटलमेन्ट अफिसमा जानुहोस्। यो अफिस चाहिँ मानमहबर ललितपुरमा रहेको छ। टेलिफोन नम्बर पनि यहाँ रहेको छ, तपाईँले टेलिफोन पनि गर्न सक्नुहुन्छ। र यहाँ गएर डकुमेन्टहरू ठिक छ कि छैन सबै उहाँहरूले चेक गरिदिनुहुन्छ। यदि ठिक छैन भने कुन कुन चाहिँ बनाउनु पर्ने हो उहाँहरूले नै भनिदिनुहुन्छ, सोही अनुसार बनाउनु होला। यदि सबै ठिक छ भने अब गोर्खा सेटलमेन्ट अफिसबाट तपाईँले भिसा आवेदन गर्नका लागि तपाईँले समय लिनुपर्ने हुन्छ। जुन समय पाउनुहुन्छ सोही समयमा गोर्खा सेटलमेन्ट अफिसमा जानुहोस्, त्यहाँबाट तपाईँको फर्म भरिनेछ। फर्म भरिसकेपछि फेरि तपाईँले ती सबै डकुमेन्टहरू लगेर, जुन ओरिजिनल नै हुनुपर्ने हुन्छ, सबै डकुमेन्टहरू लगेर कहाँ जानुपर्छ भन्नाले तपाईँ VFS मा जानुपर्ने हुन्छ। यसको लागि फेरि तपाईँले समय लिनुपर्ने हुन्छ। त्यहीँबाट समय लिइसकेपछि यो दिनमा जानुहोस् भनेर तपाईँले चाहिँ गोर्खा सेटलमेन्ट अफिसमा भनिनेछ। उक्त समयमा सबै डकुमेन्टहरू लानुहोस्। त्यसपछि पैसा पनि लगेर कहाँ जानुहोस् भन्नाले VFS अफिसमा जानुहोला। यो अफिस चाहिँ कहाँ छ भन्नुहुन्छ भने ललितपुर लगनखेल महालक्ष्मी रोडमा रहेको छ। तपाईँ लगनखेलमा गइसकेपछि VFS global Nepal कहाँ रहेको छ भनेर सोध्न सक्नुहुन्छ, अथवा एकाडेमी अफ कुलिनरी आर्ट कहाँ रहेको छ भनेर सोध्नुभयो भने पनि हुन्छ। तपाईँ जुन यहाँ फोटोमा देखाइएको छ एकाडेमी अफ कुलिनरी आर्ट रहेको छ, यही भवनमा रहेको छ यो VFS global Nepal पनि। तपाईँ यहाँ गइसकेपछि यहाँ गेट छ, गेटमा तपाईँले देख्न सक्नुहुन्छ VFS global Nepal भनेर देख्न सक्नुहुन्छ। यहाँ गेटमा गएर तपाईँले बुझ्नुभयो भने तपाईँले यही ठाउँमा पुग्न सक्नुहुन्छ अथवा VFS global नेपालमा पुग्नुहुन्छ। सबै ओरिजिनल डकुमेन्टहरू लगेर तपाईँले पेस गर्नुपर्ने हुन्छ, भिसा शुल्क पनि बुझाउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको 3 महिनाभित्रमा तपाईँको भिसा लाग्नेछ र तपाईँ युके जान सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोमा मैले युके भिसा प्रोसेसको लागि आवश्यक पर्ने डकुमेन्टहरू के के हुन् यी सबै जानकारी गराएको छु। यस सम्बन्धी थप जानकारी प्राप्त गर्न लागि गोर्खा सेटलमेन्ट अफिसमा पनि बुझ्नुहोला, त्यहाँ गएर पनि सोध्नुहोस्। साथै विभिन्न कन्सल्टेन्सीहरू छन्, कन्सल्टेन्सीहरूमा गएर पनि बुझ्नुहोला, सल्लाह सुझावहरू लिनुहोला। र यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्टमा आफ्नो प्रश्न जिज्ञासाहरू राखिदिनुहोला, म फुर्सदको समयमा उत्तर दिने नै छु। साथै यस युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु र यो भिडियोलाई लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै यस भिडियोबाट अहिले छुटिन्छु। नमस्कार।